नमस्कार साथीहरू, आज असार 17 गते मंगलबारको नेप्सेको अपडेट र माइक्रो फाइनान्स सेक्टर र यो सेक्टर अन्तर्गतको नेस्टो लघु वित्तीय संस्था लिमिटेडको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। असारे प्रेसरको समाप्तिसँगै बजारमा एउटा उछाल आएको छ। आज करिब 32 अङ्क जतिले बढेको नेप्से इन्डेक्स पछि एभरेजिङ हुँदा करिब 29 अङ्कले बढेर कारोबार रकम पनि हिजोको भन्दा बढ्दै 7 अरब भन्दा माथिको कारोबार रकम पर्दै बजारले आजलाई बन्द दिएको छ। के साँच्चीकै असारे मसान्तरको प्रेसर समाप्त भएको कि अझै बाँकी छ प्रेसर? के देखिन्छ विगतको अवस्थालाई केलाउँदाखेरिको अवस्था के देखिन्छ र आजको नेप्सेलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दाखेरिको अवस्था के छ भन्ने सन्दर्भमा छलफल गर्नुको साथसाथै माइक्रो फाइनान्स सेक्टरले के अब लय समात्न लागेको हो, माइक्रो फाइनान्स सेक्टरको अवस्था के छ र यो सेक्टर अन्तर्गतको तपाईहरुकै अनुरोधका आधारमा नेस्टो लघु वित्तीय संस्था लिमिटेडको थर्ड क्वार्टरको रिपोर्टको अवस्था कस्तो छ र यो कम्पनीलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दा के देखिन्छ, यो कम्पनी बाई जोनमा छ कि सेल जोनमा छ कि होल्ड जोनमा छ भन्ने बारेमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ। र आजको यो महत्त्वपूर्ण भिडियो हेरेर साथ दिनको लागि तपाईहरुलाई अनुरोध गर्दै अब म तपाईहरुको ध्यान आजको यो भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। साथीहरू, आजको नेप्सेको सेन्टिमेन्टलाई यो मेरो लगानीको फियर एन्ड ग्रिड मिटरबाट विश्लेषण गर्दा लगानीकर्ताको सेन्टिमेन्ट क्रमशः बढ्दै गइराखेको छ। आज यो घडीको सुई 53.12 मा पुगेर बन्द दिएको छ र हामीले यो घडीको सुई जब 50 भन्दा तल जान्छ त्यस पछाडि बजार बाउन्स ब्याक भएको विगतमा पाइएको छ भनेका थियौँ। यसपालि पनि लगभग त्यस्तै देखियो, तर यसपालि असारे मसान्तरले गर्दा अलिक तलै पुग्यो, 47.76 सम्म पुगेको थियो भन्ने कुरा म तपाईँलाई जानकारी गराउँदै आज नेप्से इन्डेक्स 1.09% बढ्दै 2660.39 अङ्कमा पुगेर बन्द दिएको छ। सेन्सिटिभ फ्लोट सनफ्लोट ब्याङ्किङ बढ्दै गर्दा ट्रेडिङ आज घटेको रहेछ। होटल एन्ड टुरिज्म बाँकी सेक्टर सबै बढेका रहेछन्। म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टर आज घटेको रहेछ र आज सबभन्दा बढी बढ्ने सेक्टर इन्भेस्टमेन्ट, माइक्रो फाइनान्स लगायतका सेक्टरहरू रहेछन्। हाइड्रो पावर पनि बढेको रहेछ र आज हामी माइक्रो फाइनान्स सेक्टरको विश्लेषण पनि गर्न खोज्दैछौँ भने आजको दिनमा सबभन्दा टप गेनरमा नेती रहेछ, एसएलबिएसएल रहेछ, वरुण रहेछ जुन कम्पनीको हिजो हामीले विश्लेषण पनि गरेका थियौँ। त्यसै गरी यो रापती हाइड्रो, सपोर्ट माइक्रो फाइनान्स, यो इनुवा हाइड्रो, त्यसै गरी यो पञ्चकन्या माई, दोर्दी, एमएलबिएस लगायतका कम्पनीहरू आज टप गेनरमा रहेछन्। टप लुजरमा आजको दिनमा युएनएल रहेछ, एचएलआई पो रहेछ, यो फन्ड रहेछ, जीएमएलआई, सिन्धु, एनएमआइसी लगायतका फन्डहरू, एमकेएससी कर्पोरेट लगायतका कम्पनीहरू आज टप लुजरमा छन् भने आजको दिनमा टप टर्नओभरमा एनआरएन परेको रहेछ, राधी दोस्रोमा रहेछ, बुटवल पावर तेस्रो, सप्तकोशी, युएनएचपिएल, वरुण, एनजिपिएल यो कम्पनीको हामीले हिजो विश्लेषण गरेका थियौँ भनेर अगाडि नै मैले बताइसकेँ। यो नागदी ग्रुप रहेछ, सानिमा माई रहेछ, सिएसडिसी, बिएचएल लगायतका कम्पनीहरू आज टप टर्नओभरमा छन् भने टप सेक्टरमा हाइड्रो नै छ, तर हाइड्रोको कारोबार अलिक कम परेको छ। आज 3 अरब 68 करोडभन्दा माथिको हाइड्रोको कारोबार छ। Investment, development, commercial bank, micro finance, life, promoter share, manufacturing, non life, others लगायतका सेक्टरहरू आज टप सेक्टरमा रहेछन् भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि यस्ता प्रकारका जानकारीहरू लिएर सेयर कारोबारमा अध्ययन र अनुसन्धानलाई जोड्न खोज्दै हुनुहुन्छ, मेरो लगानीको यो data analytics, news letter, AI chart लगायतका प्रोडक्टहरू सब्सक्राइब गर्ने विचार गर्दै हुनुहुन्छ भने यो डेटा एनालाइटिक्सले एउटा हिट म्याप पनि नयाँ एउटा फिचर थपेको रहेछ। हाम्रो तल उल्लेख गरिएको कुपन कोड प्रयोग गर्नुभयो भने तपाईहरुले 10% छुट पाउनुहुन्छ। यो फिचर पनि थपेको छ। जस्तै आज एचआइडिसिएल यो चाहिँ टप कन्ट्रिब्युटरमा रहेछ, एसबिएल, निफ्रा, एनआरएल लगायतका कम्पनीहरू आज टप कन्ट्रिब्युटरमा रहेछन् भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि आजको दिनमा टप 10 ब्रोकरको फ्लोरसिटबाट बजारमा डिमान्ड र सप्लाईको पक्षलाई केलाउँदा आज 58को बाई छ, 34को सेल छ, 39को बाई छ, 42 सेल छ, 45 सेल छ, 56 सेल छ, 49 बाई छ, 48 बाई छ, 44 बाई छ, 62 सेल छ। 10वटा उत्कृष्ट ब्रोकर मध्ये 5वटा ब्रोकरको बाइङ रहेछ भने बाँकी 5वटा ब्रोकरको सेल रहेछ। 50-50 ब्रेक इभन, डिमान्ड र सप्लाई बराबर रहेछ भन्ने कुरा यो 5वटा के अरे 10वटा ब्रोकरको बाइसेलबाट तपाईलाई जानकारी गराइसकेपछि आजको नेप्सेलाई अब विभिन्न चार्टबाट विश्लेषण गर्दा आज बजार खास 32 अङ्क जतिले बढेको थियो, तर 15 मिनटको एभरेजिङले 28.91 अङ्कले बढेर मजाको बुलिस क्यान्डल फर्मेसन गरेर यो पहिलाको जुन सपोर्टको ट्रेन लाइन थियो त्यो लाइनभन्दा माथि गएर क्लोजिङ दिन सफल भएको छ। र यसपालि बजारले ट्रिपल बटम लगाएर यो एरियामा 2580 देखि 2610 को एरियामा तीनचोटिसम्म बटम लगाएर अझ यो दुईटालाई गर्ने हो भने त चार पटक ट्रिपल होइन कि चार पटकसम्म बटम लगाएर उठेको अवस्था देखिन्छ। र अब बजारको रेसिस्टेन्ट जोन भनेको फेरि स्ट्रङ रेसिस्टेन्ट जोन छ। कतादेखिको छ भन्नुहुन्छ भने यो यतादेखिकै छ। यहाँ यी क्यान्डलहरूको रेसिस्टेन्ट, यता सपोर्ट, यो रेसिस्टेन्ट, यो रेसिस्टेन्ट, यो रेसिस्टेन्ट, यो क्यान्डलको रेसिस्टेन्ट, यहाँ रेसिस्टेन्ट पछाडि ब्रेकआउट, त्यस पछाडि यसको पनि लगभग त्यतैतिर यो रेसिस्टेन्ट भनेको 2745 देखि 2800 को लेभलमा एउटा रेसिस्टेन्ट जोन छ, जुन जोन भन्दा माथि बजार जान सफल भयो भने बल्ल यो 3000 को लाइनमा जान सक्छ। अब असारे मसान्तरको प्रेसर अझै बाँकी नै छ, किन भन्दा 20-22 सम्म पनि सेयर बेच्नेले पैसा निकालेर सामा ब्याज ट्याक्स जोहो गर्न पाउँछन्, त्यसकारण त्यो कुरालाई पनि हामीले अलिकति मध्यनजर राख्नै पर्ने हुन्छ। यस्तो अवस्था आजको नेप्सेलाई यो चार्टबाट विश्लेषण गर्दा देखिन्छ। माथिबाट खसेको एउटा यो अलिकति सेकेन्डरी ट्रेन्ड लाइन पनि यतातिर पर्दो रहेछ। अब भोलि पनि यस्तै मजाको बुलिस क्यान्डल फर्मेसन भयो भने यसलाई पनि ब्रेकआउट गर्छ र लगातार 3 दिनसम्म बजार बढेको अवस्था तपाईहरुलाई यहाँबाट जानकारी गराइसकेपछि अब आजको दिनमा यो हाई, यो हाई, यो हाईलाई आधार मानेर खिचिएको एउटा रेसिस्टेन्टको ट्रेन्ड लाइनलाई हिजै लगभग ब्रेकआउट गरेको थियो। आज त यसलाई ब्रेकआउट गर्दै 0.382 भन्दा पनि माथि गएर आज 2655.90 मा यो फिबोनाचीको 38.2% थियो, आज 2660.39 मा गएर बन्द दिएको छ। अब फिबोनाचीको 0.5 हुन्छ एउटा 2677, त्यस पछाडि 0.618 हुन्छ 2700, त्यस पछाडि यसपालि 1.618 सम्म यो सर्ट टर्मको रेन्जबाट फिबोनाचीबाट हेर्दाखेरि 2887 लगभग 2900 सम्म बजार जाने अवस्था देखिँदैछ भन्ने कुरा मैले फिबोनाचीबाट राख्न चाहेँ भने अब पिभोटबाट हेरौँ। पिभोटको बेस लाइनभन्दा माथि गयो, एकदमै सुखद कुरा, एउटा एकदमै पोजिटिभ कुरा। पिभोटको बेस लाइन भनेको एउटा स्ट्रङ रेसिस्टेन्टको काम गर्छ, त्यसलाई तोड्यो। अब बजार चाहिँ डाउन ट्रेन्ड फिनिस गरेर अप ट्रेन्डतिर जान सुरु गरेको अवस्था यो पिभोटको बेस लाइनबाट माथि क्यान्डल बन्नुले सङ्केत गर्छ। अब R1 भनेको 2710, R2 भनेको 2789, R3 भनेको 2852, R4 भनेको 2915 र R5 भनेको 2978तिर पिभोटले देखाइराखेको छ भन्ने कुरा मैले पिभोटबाट जानकारी गराउन चाहेँ भने सुपर ट्रेनबाट आज मजाको बुलिस क्यान्डल सहित बाई सिग्नल दियो। ल हेर्नुहोस्, यहाँ बाईको सिग्नल दिएको छ, यो राइट यो एरो लगायो, ग्रिन एरो। आज यहाँ जब यसले बेरिस क्रसओभर गरेको थियो, सेल सिग्नल दिएको थियो, आज आएर बल्ल बाई सिग्नल दिएको छ। योबाट पनि पोजिटिभ भयो, धेरै इन्डिकेटरबाट आज बजार पोजिटिभ भएको छ। एचएमओ क्लाउडबाट हेर्दा क्लाउडको यो रेड जोन छ, तर कन्भर्जन लाइनभन्दा माथि गएको क्यान्डल छ। आज चाहिँ बेस लाइनमा अलिकति चाहिँ रेसिस्टेन्स लिएको छ। अब भोलि बेस लाइनलाई क्रस गरेर क्लाउडभन्दा माथि क्यान्डलहरू पुग्न थाल्यो भने यसबाट पनि स्ट्रङ अप ट्रेन्ड समातेको हामीले बुझ्न सक्छौँ। EMA 5 days र EMA 20 डेजबाट हेर्दाखेरि आज EMA 20 days कतिमा छ? 2634.61 मा छ। EMA 5 days 3631.82 मा छ। अझै यसले गोल्डन क्रसओभर गरेको छैन। अब भोलि पनि बुलिस क्यान्डल आयो, हल्का सानै बुलिस क्यान्डल आए पनि यसले पनि भोलिबाट गोल्डन क्रसओभर गरेर पोजिसनल ट्रेडको लागि हामीलाई इन्ट्री गराउन सक्छ भने यता EMA 50 डेजको लाइनलाई आज ब्रेकआउट गरेको छ। एकदमै सुखद कुरा, आज EMA 50 डेजलाई मजाको बुलिस क्यान्डल ब्रेकआउट गरेको छ, यो पनि एकदमै पोजिटिभ कुरा हो। अर्को चाहिँ EMA 200 को लाइनमा सपोर्ट लिएर उठेको थियो, EMA 100 डेजलाई पनि आज ब्रेकआउट गरेको छ। यसरी हरेक एङ्गलबाट आज बजारले विभिन्न टेक्निकल टुल्सबाट हेर्दाखेरि मजाले बुलिस ट्रेन्ड समातेको अवस्था देखिन्छ। अब सुगलको रेसिस्टेन्ट भनेको पहिलो 2686 तिर, दोस्रो 2771 तिर देखाइराखेको छ भने यसको हाइलोबाट हेर्दाखेरि यसले के बनायो त भन्दाखेरि यो यताबाट हेर्दाखेरि त यो लोवर लो भयो, यो हायर लो भयो, फेरि यो हायर लो भयो, यो लोवर लो भएको थियो। तर अलि लङ टर्मबाट हेर्दाखेरि यो लो भन्दा यो लो माथि नै बनाएर गएको अवस्था देखिन्छ भन्ने कुरा मैले राख्न चाहेँ भने अब सपोर्ट त त्यहीतिर छ। सपोर्ट भनेको अब 2626 तिर देखाइराखेको छ भन्ने कुरा यहाँबाट राखिसकेपछि बलिन्जर बेन्डको मिडिल बेन्डभन्दा माथि गएर मजाको बुलिस क्यान्डल बन्न आज सुरु गर्यो। अब यो भनेको हामीले हिजो के भनेका थियौँ भन्दा मिडिल बेन्डभन्दा माथि गयो भने एकदमै राम्रो हुन्छ भनेका थियौँ र अप्पर बेन्ड अब माथितिर फोक्न सुरु गर्यो। अब अप्पर बेन्ड र लोअर बेन्ड माथितिर फोक्न सुरु गर्यो भने यो चाहिँ अपट्रेन्डको भलाटिलिटी हुन्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। अब बजारमा एउटा मोमेन्टम सुरु भएको छ, अपट्रेन्डको मोमेन्टम सुरु भएको छ भन्ने कुरा यो बलिन्जर ब्यान्डले देखाएको छ भने यता भोल्युम हिजोको भन्दा आज बढेको छ, 7 अरबभन्दा माथिको भोल्युम परेको छ, तर एभरेज भोल्युमभन्दा अझै पनि तलै छ भोल्युम। 8.59को एभरेज भोल्युम रहेछ, आज 7.3 भन्दा माथिको भोल्युम परेको छ। यसबाट अहिले असारे मसान्तर बाँकी रहेको हुनाले काहीँ फेरि सेलिङ आउने हो कि भनेर बाई गर्ने विचार गरेका बायरहरूले आक्रामक बाई पनि नगरेको, अब चाहिँ सेल पनि गर्न नतम्सेको कारणले त्यति आक्रामक भोल्युम परेको छैन। तर हिजोको भन्दा आज भोल्युम बढ्नु भनेको अब क्रमशः भोल्युम बढ्दै जान्छ भन्ने कुरामा पनि हामी आशावादी हुन सकिन्छ भने आरएसआईले यसपालि 50को न्युट्रल जोनलाई क्रस गरेर यो पहिलाको हाई भन्दा पनि माथि गएर 56.30मा पुगेको छ। मजाको डब्लु प्याटर्न बनाएपछि आरएसआई मजाले जाने गरेको हामीले विगतमा पनि पाइराखेका छौँ भने यता अर्को सुखद कुरा आज एमएससीडीले बुलिस क्रसओभर गरिदियो। हेर्नुहोस् त, यतातिर बेरिस क्रसओभर गरेको थियो 12 जुनमा, आज आएर कहिले यसले बुलिस क्रसओभर 1 जुलाईमा आएर यसले चाहिँ के गर्यो त लगभग एक महिनापछि यसले फेरि बुलिस क्रसओभर गर्यो। यसले बुलिस क्रसओभर गर्यो। अब यी दुवै लाइन जिरो लाइनभन्दा माथि पुग्यो भने स्ट्रङ अप ट्रेन्डमा बजार जान्छ। 8.89मा आज चाहिँ यो चाहिँ एमएससीडी टु लेजको लाइन छ भने यता सिग्नल लाइन चाहिँ 10.37मा छ र हिस्टोग्राम बार त प्लस 1.48मा पुगेर बन्द दिएको छ। यसबाट पनि बजार पोजिटिभ वेभमा गएको छ भने यता स्टोकास्टिक आरएसआईले हिजो नै बुलिस क्रसओभर गरेको थियो, यसबाट पनि पोजिटिभ छ र भोल्युम पनि आज चाहिँ बजारमा आएको छ, इन्फ्लो भइराखेको छ पैसा, बजारबाट पैसा आउटफ्लो होइन कि बजारमा पैसा इनपुट हुँदैछ भन्ने कुरा यो मनी फ्लो इन्डेक्सले देखाइराखेको छ भन्ने कुरा राखिसकेपछि आजको नेप्सेलाई विभिन्न टेक्निकल चार्टबाट हेर्दाखेरि हरेक चार्टले आजको नेप्सेलाई के देखायो त भन्दा बुलिसमय देखाएका छन्। तर बजार 3 दिन बढिसकेपछि फेरि बिचमा एउटा रेड क्यान्डल आउनु स्वाभाविक पनि हामीले लिनुपर्ने हुन्छ। फेरि भोलि हिजो बढ्यो भनेको थियो आज घट्यो भनेर तपाईँले कमेन्ट गर्नु पनि सक्नुहुन्छ। बजार बढ्ने घट्ने बढ्ने घट्ने स्वाभाविक पक्ष हो, तर बजारको घटाइ र बढाइको अवस्था हायर आइछ कि हायर लो छ कि हायर आइछ कि हायर लो छ भन्ने त्यो कुरा हामीले विश्लेषण गर्नुपर्ने हुन्छ। त्यस्ता कुराहरू विश्लेषण गर्न सक्ने हैसियत बनाउनको लागि सिक्नु पर्यो के साथीहरू, सिक्नु पर्यो। शेयर बजारका फन्डामेन्टल टेक्निकल एडभान्स कोर्सहरू लिनु पर्यो, यस्ता प्रकारका स्मार्ट चार्टहरू, स्मार्ट वेल्थहरू सब्सक्राइब गर्नु पर्यो। यदि तपाईँहरू नेपाली पैसाको smart wealth smart chart subscribe गर्ने हो तल उल्लेख गरिएको हाम्रो कुपन प्रयोग गर्नुहोस्, 10% छुट पाउनुहुन्छ। यदि एआई चार्ट सब्सक्राइब गरेर कहाँ डिमान्ड छ, कहाँ सप्लाई छ, रिस्क कति छ, रिवार्ड कति छ, कुन कुन कम्पनी बाई लिस्टमा छन्, कुन कुन कम्पनी सेल लिस्टमा छन् भन्ने कुरा बुझ्न चाहनुहुन्छ भने यो तल उल्लेख गर्दै कुपन कोड प्रयोग गर्दा 50% बम्पर छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि आज म तपाईँकै अनुरोधमा नेस्टो समृद्धि लघु वित्तीय संस्था लिमिटेडको फन्डामेन्टल र टेक्निकल एनालाइसिस गर्न खोज्दैछु। आज यसको आक्रामक वृद्धि भएको रहेछ, 55.47 अङ्कले यसको वृद्धि भएको रहेछ र आजको दिनमा यसको पब्लिक सेयर 9.61 लाख 33% छ भने प्रमोटर सेयर 67% छ। त्यसै गरी यसको पेड अप क्यापिटल जम्मा 29 करोड 13 लाखको मात्रै यो पुँजी भएको कम्पनी हो। त्यसै गरी यसको चाहिँ यो थर्ड क्वार्टरको रिपोर्ट हेर्दाखेरि की रेसियोहरू एकदमै नेगेटिभ रहेछ। इपिएस नेगेटिभ 60.68, डिस्ट्रिब्युटेबल इपिएस भने राम्रो छ फेरि 21.67। सेकेन्ड क्वार्टरसम्मलाई आधार मान्दा पनि कम्तीमा यसले 22% डिभिडेन्ड दिन सक्ने हैसियत बनाएर बसेको छ। नेटवर्थ एकदमै राम्रो छ, 224.72 एकदमै राम्रो छ। एनपिएल खतरा रहेछ, यो एनपिएल धेरै बढेको हुनाले यसको आइपिएसमा धक्का लागेको हुनसक्छ। यो 20.90 भनेको धेरै बढी एनपिएल हो, खराब कर्जामा यो लघुवित्त डुबेको रहेछ। 5% भन्दा माथि हुनु राम्रो होइन भनेर पढ्छौँ, यसको 5 चौको 4 गुणा बढी एनपिएल रहेछ। अब विविध कारणले गर्दा अब यो फोर्थ क्वार्टरमा एनपिएल रिकभर गर्न सफल भयो भने यो कम्पनी एकदम बेस्ट छ फन्डामेन्टलमा भनेर हामीले बुझ्नुपर्ने हुन्छ। पी रेसियो नेगेटिभ भएको राम्रो होइन, पिबिबी रेसियोबाट ओभरभ्यालु देखिन्छ, आरओई पनि नेगेटिभ छ, आरओए पनि नेगेटिभ छ। ग्रोथ रेट पनि यो क्वार्टरमा 351.88% यसको नाफा घटेको रहेछ, तर पिइजी भ्यालु भने एकदमै अन्डर भ्यालुमा रहेछ भनेर हामीले यसको फन्डामेन्टल जानकारी गराइसकेपछि आजको दिनमा 56 नम्बर ब्रोकरले 1.28 के बाई गरेको रहेछ भने आजको ब्रोकर फोर सिटबाट हेर्दाखेरि 56ले 1284, 14, 7, 5, 77 लगायतका ब्रोकरको बाई रहेछ भने सेल गर्नेमा 16, 62, 44, 38 लगायतका ब्रोकरहरू रहेछन् भन्ने कुरा राख्न चाहे। यता आज भोल्युममा 1238 किता बाई भएको रहेछ, सेल भएकै रहन्छ, म्याचिङ 602 किता भएको रहेछ, 1602 किता भने ब्लकमा काम भएको छैन भन्ने कुरा मैले यो चुकुलको यो फिचरबाट तपाईलाई यो नेस्टोको बारेमा जानकारी गराइसकेपछि तपाईले पनि चुकुल सब्स्क्राइब गरेर यस्ता प्रकारका फिचरहरूलाई अध्ययन अनुसन्धान गरेर शेयर कारोबारमा अध्ययन र अनुसन्धानलाई ज्ञानलाई जोड्न खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरेको हाम्रो यो प्रोमो कोड प्रयोग गर्नुहोला। चुकुलका हरेक प्रोडक्टमा 20% छुट पाउनुहुन्छ र डायमन्ड प्लस भनेको 1 इयरको प्याकेज लिन चाहनुहुन्छ भने त्यो राम्रो छ भन्ने कुरा राखिसकेपछि अब म माइक्रो फाइनान्स सेक्टर को अवस्था के छ भनेर जानकारी गराउँदा माइक्रो फाइनान्स सेक्टर पनि लगातार कति 4 दिनसम्म बढिसकेको रहेछ, तर एउटा रेसिस्टेन्ट जोनमा पुग्न थालेको रहेछ। 4845.73 मा गएर आज बन्द दिएको रहेछ 105.25 अङ्कले बढेर, जुन नन ट्रेडिङ जोनमै छ र डब्लु प्याटर्न बनाएर यो उठेको छ, डबल बटम लगाएर यो उठेको छ। अब यसको नेकलाइन भनेको 0.382 हुन्छ, 5034, तर त्योभन्दा अगाडि क्यान्डलस्टिकहरूको यी क्यान्डलको रेसिस्टेन्ट, यता सपोर्ट, यता सपोर्ट, यो रेसिस्टेन्ट, यो सपोर्ट एरिया धेरै समय सपोर्ट लियो, यहाँ रेसिस्टेन्ट लियो, यहाँ रेसिस्टेन्ट लियो, यहाँ पनि त्यही लेभलबाट खसेको छ। अब यो लेभललाई तोड्न सफल भयो र यो नेकलाइनलाई तोड्न सफल भयो भने माइक्रो फाइनान्स सेक्टरको अबको यात्रा 5240देखि 5310सम्मको पुग्न सक्ने सम्भावना बढेर गयो। तर यो एरिया फेरि एकदमै यतैदेखिको के छ त भन्दाखेरि रेसिस्टेन्स छ यो एरिया, यो एरिया। त्यसकारण यो कुरालाई हामीले नजरअन्दाज गर्नु हुँदैन कि यो रेसिस्टेन्टलाई तोड्यो भने मात्रै यसको अप ट्रेन्ड हुन्छ। त्यस पछाडि यसको यात्रा भनेको 5615देखि 5755सम्मको हुन सक्ने सम्भावना अहिलेलाई देखिन्छ। तर यो डब्लु प्याटर्नको नेकलाइन तोड्नु पर्यो, पहिला यो रेसिस्टेन्ट तोड्नु पर्यो, हेरी यो रेसिस्टेन्ट भनेको 4860देखि 4925को रेसिस्टेन्ट तोड्नु पर्यो, त्यस पछाडि 0.382को त्यो नेकलाइन तोड्नु पर्यो, अनि बल्ल यो एरियामा बजार पुग्न सक्ने, यो सेक्टर पुग्न सक्ने सम्भावना छ। अब सपोर्ट त यही नै भयो, 4580देखि यो 4695को एरिया एकदमै के छ त भन्दा स्ट्रङ सपोर्ट छ। यता पनि त्यहीँबाट फर्किएको थियो, यताको रेसिस्टेन्ट एरिया छ, त्यसकारण सपोर्ट यो भयो। अब रेसिस्टेन्ट यो भयो, तपाईँले देखिहाल्नुभयो, यो रेसिस्टेन्ट भयो। यसलाई हेर्नुहोस्, यसलाई ब्रेकआउट गर्यो भने यो नेकलाइन रेसिस्टेन्ट हुन्छ। यता एउटा ट्रेन लाइन पनि छ माथिबाट खसेको, यो हाई र यो हाईलाई आधार मानेर खिचेको ट्रेन लाइन पनि ठ्याक्क यही क्यान्डलस्टिकको रेसिस्टेन्ट जोनमा पर्दो रहेछ। 0.236 को रेसिस्टेन्ट पर्यो, फिबोनाचीको 0.236, क्यान्डलस्टिकको रेसिस्टेन्ट र ट्रेन लाइन एकै तीनवटा कुरा एकै ठाउँमा रेसिस्टेन्टको रूपमा परेको हुनाले अलि स्ट्रङ रेसिस्टेन्ट हुन्छ कि यो भनेर हामीले ध्यान दिनुपर्ने हुन्छ भने त्यस पछाडि बल्ल माइक्रोको यात्रा यो हुन सक्छ भन्ने कुरा मैले यहाँबाट राख्न चाहेँ। आज भोल्युम मजाले परेको छ, एभरेज भोल्युमभन्दा माथिको भोल्युम छ, यो पनि पोजिटिभ हो, भोल्युमले साथ दिएको छ आजको यो बढाइलाई। त्यस्तै गरी बेसलाइनभन्दा माथि गएको छ, यो पनि पोजिटिभ हो, तर R1A क्यान्डलस्टिकको रेसिस्टेन्टतिर रहेछ। माइक्रोमा जुन भोल्युम परेको छ त्यो भोल्युमले अब यो पनि तोड्ने हो कि जस्तो अवस्था पनि देखिन्छ भन्ने कुरा राख्न चाहेँ भने यता सुपर ट्रेनबाट हिजो नै बाई सिग्नल दिएको रहेछ, यो पनि एकदमै पोजिटिभ कुरा भयो। अर्को EMA 100 days भन्दा माथि गएर 200 days, EMA 200 days भन्दा माथि गएर क्यान्डलले आज क्लोजिङ दियो, यो पुरै बेरिसमा थियो। EMA 200 days भन्दा तल पुगेको यो सेक्टर आज चाहिँ 200 days भन्दा माथि पुगेको छ, यो पनि एउटा सुखद कुरा हो। अब चुकुलको रेसिस्टेन्ट कता छ त भन्दा 5052तिर यो नेकलाइन एउटा, त्यस पछाडि त्योभन्दा अगाडि 4844तिर अर्को रेसिस्टेन्ट छ, सपोर्ट रेसिस्टेन्ट 1 यो रेसिस्टेन्ट 2 यो देखाइराखेको छ चुकुलले भन्ने कुरा राख्न चाह्यो भने ट्रेन लाइन कस्तो खिचेको छ, यस्तो प्रकारको ट्रेन छ। हायर लोबाट हेर्दाखेरि लोवर लो बनाएर इक्वल लो बनाएर डबल बटम लगाएर यसले चाहिँ उठेको अवस्था देखिन्छ भन्ने कुरा यो सेक्टरको बारेमा जानकारी गराइसकेपछि त्यो सेक्टर अन्तर्गतको एउटा नेस्टो लघुवित्त पनि लगातार डाउन ट्रेन्डमा थियो, पुरै बेरिसमा पुगेको थियो र यसको पहिलाको यो यतातिरको सपोर्ट रेसिस्टेन्टको एरियाबाट यो यसपालि पनि बटम लगाएर यो उठ्न खोजेको जस्तो अवस्था देखिन्छ। यसमा पनि 3 दिनको वृद्धि भएछ, तर आज यो माथिबाट खसेको जुन ट्रेन लाइन छ यो हाई र यो हाईलाई आधार मानेर खिचिएको त्यो ट्रेन लाइनलाई इन्ट्राडेमा त ब्रेकआउट गरेको रहेछ, तर क्लोजिङ दिने बेलामा ब्रेकआउट गर्न सकेन। अब यसको सपोर्ट जोन भनेको यही हो, तपाईँले देखिहाल्नु 1430देखि 1500को एरिया सपोर्ट जोन हो। अब नन ट्रेडिङ जोनको यो फिबोनाचीको 0.236 1644 छ।
आज 1588मा बन्द दिएको छ। भोलिका दिनमा यो ट्रेन्ड लाइनलाई पनि ब्रेकआउट गर्यो, यो फिबोनाचीको यो पोइन्टलाई पनि ब्रेकआउट गर्यो भने यसको यात्रा कतिसम्मको हुन सक्छ त भन्दा त्यस पछाडि 1825 देखि 1875 सम्म यसले चाहिँ एउटा चाहिँ र्याली लिन सक्छ। तर त्योभन्दा अगाडि यो 0.236 र यो ट्रेन्ड लाइनलाई तोड्नु पर्यो। यो लेभल पनि एकदमै के छ त भन्दा स्ट्रङ, यतातिरको रेसिस्टेन्ट रेसिस्टेन्ट रेसिस्टेन्ट, यता सपोर्ट यता सपोर्ट, यताको रेसिस्टेन्ट, यो एरिया एकदमै स्ट्रङ। यसको लागि के छ भन्दा रेसिस्टेन्ट जोन छ, एकदमै हार्ड रेसिस्टेन्ट जोन छ 1825 देखि 1875 र त्यसलाई पनि तोड्यो भने बल्ल यसको यात्रा 2130 देखि 2210 सम्म पुग्न सक्ने सम्भावना अहिलेलाई देखिन्छ। तर त्योभन्दा अगाडि यो तोड्नु पर्यो भन्ने कुरा मैले राख्न चाहेँ। भोल्युम आज अहिले यसलाई पनि भोल्युमले सपोर्ट गरेको रहेछ, एभरेज भोल्युमभन्दा माथिको भोल्युम परेको रहेछ। भोल्युमबाट हेर्दाखेरि यसमा भोल्युम परेको छ, पिभोटबाट हेर्दा पिभोटको बेसलाइनभन्दा माथि गएको छ। यता सुपर ट्रेन्डले पनि बाई सिग्नल दिएको रहेछ हरेक एङ्गलबाट। यसमा पनि आज पोजिटिभ वेभ क्रिएट भएको रहेछ। अब चुकुलको रेसिस्टेन्ट 1588.66मा, त्यसपछि 1766मा देखाइराखेको छ भने सपोर्ट अब त्यतै नै भयो। यता हाइलोबाट हेर्दाखेरि यसले लोवर लो बनाएर अब उठ्न खोजेको अवस्था देखिन्छ भन्ने कुरा विभिन्न चार्टबाट माइक्रो सेक्टर र यो सेक्टर अन्तर्गतको नेस्टोको बारेमा जानकारी गराइसकेपछि आजको नेप्सेको अवस्था, माइक्रो फाइनान्स सेक्टरको अवस्था र यो सेक्टर अन्तर्गतको नेसनल वित्तीय संस्था लिमिटेडको फन्डामेन्टल र टेक्निकल अवस्थाको बारेमा जानकारी दिने उद्देश्यले निर्माण गरेको यो भिडियो तपाईँहरूलाई मन पर्यो, भिडियोबाट केही ज्ञानार्जन भयो, केही फाइदा भयो भने धेरैभन्दा धेरै साथीहरू लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला र आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ त्यो पनि कमेन्टमा लेख्नुहोला। ट्रेनिज फ्रेन्डलाई मध्यनजर राख्दै हामी अगाडि बढ्नेछौँ र हाम्रो च्यानललाई अहिलेसम्म पनि इग्नोर गरिराख्नु भएको छ, माया मारिराख्नु भएको छ, बेल बटनमा क्लिक गर्नुभएको छैन, सब्सक्राइबमा पनि क्लिक गर्नुभएको छैन भने सब्सक्राइब बटन र बेल बटनमा क्लिक गरेर हामीलाई अझ प्रोत्साहन गर्नुको लागि तपाईँहरूलाई अनुरोध गर्दै हामीसँग विभिन्न सामाजिक सञ्जाल फेसबुक, ट्विटर, इन्स्टाग्राम, टिकटक मार्फत जोडिएर सेयरका कुराहरू आदान प्रदान गर्न चाहनुहुन्छ भने यता लिङ्क राखिदिएका छौँ, यो लिङ्कमा क्लिक गर्नुहोस् अनि हाम्रो फेसबुकमा आउनुहोस्, टिकटकमा आउनुहोस्, इन्स्टाग्राममा आउनुहोस् र यहाँबाट मजाले कुराहरू सेयर गर्न सकिन्छ भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।